भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आगामी भदौ अन्तिम साता 4 दिने नेपाल भ्रमणमा आउने भएका छन्। भ्रमणको पूर्व तयारीका लागि भारतका सुरक्षाकर्मी र विदेश मन्त्रालयका कर्मचारी 2 महिना अगावै त्यसको तयारीमा जुटेका छन्। उच्च सुरक्षा स्रोतका अनुसार भदौ 31 देखि असोज 3 गते हुने उनको भ्रमणको तयारीका लागि साउनको पहिलो सातासम्म भारतीय सुरक्षाकर्मीको एक टोली नेपाल आएर फर्किएको बताइएको छ। उच्च स्तरीय भ्रमणका लागि आवश्यक सुरक्षा सुनिश्चितताको चासो राख्दै भारतीय सुरक्षाकर्मीले एक चरण नेपाली अधिकारीसँग भेट गरेका छन्। त्यस्तै 10 गजा मिचेर भारतले बनायो नेपालमा प्रहरी चौकी। दुई देश बीचको सन्धि सम्झौता विपरीत 10 गजा क्षेत्र मिचेर भारतीय पक्षले रूपन्देहीको बेलहिया क्षेत्रमा संरचना निर्माण गरेको छ। नेपाल र भारतको सीमा क्षेत्रको 10 गजा मिचेर भारतीय पक्षले प्रहरी चौकी निर्माण गरेको हो। दुवै देशले 10 गजाको 30 फिट सीमा छोड्नु पर्नेमा भारतीय पक्षले सीमाभित्र नै प्रहरी चौकी निर्माण गरी सन्धिको उल्लङ्घन गरेको हो। सीमा स्तम्भबाट नेपालतर्फ 10 गजा क्षेत्रमा थप 21 फिट जग्गा नेपालको बाँकी रहेको छ। हाल सडक विस्तारका क्रममा नेपालका केही सरकारी कार्यालयहरू भत्काउने सन्दर्भमा यो तथ्य फेला परेको हो। 10 गजा क्षेत्र मिचेर भारतले प्रहरी चौकी निर्माण गरेको पाइएपछि जमिनको स्वामित्व सम्बन्धी विवाद उत्पन्न भएको छ। यस विषयमा भैरहवावासीले यो क्षेत्रका प्रतिनिधि सभा सदस्य घनश्याम भुसाललाई जानकारी गराएपछि सांसद भुसालले बिहिबार नै 10 गजा क्षेत्रको अवलोकन गरेका छन्। 10 गजा मिचिएको थाहा भएपछि स्थानीयको सक्रियतामा सांसद भुसालकै उपस्थितिमा नापी कार्यालय, जिल्ला प्रशासन र सीमा सुरक्षा गणका प्रतिनिधिका रोहबरमा नेपालको छुटेको जमिनको नापजाँच गरिएको छ। 10 गजाको सीमा मिच्नु सामान्य विषय होइन, यो गम्भीर विषय हो, सांसद भुसालले भने। यो समस्यालाई स्थानीय प्रशासनले आफ्नो तहबाट भारतीय पक्षसँग कुरा गरेर सुल्झाउन प्रयास गर्नुपर्छ। यसबारे मैले सङ्घीय संसदमा कुरा उठाएर सरकारको ध्यानाकर्षण गराउँछु। सीमा मिचिने कुरा कति क्षेत्रफलको जमिन मिचियो भन्ने विषय हुन नसक्ने र यो कुरा दुई देश बीचको समानता र मुलुकको सार्वभौमिकतासँग जोडिएको विषय भएकाले समस्यालाई कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्नेमा सांसद भुसालले जोड दिएका छन्। नेपालको सीमा मिचिएकोमा आक्रोशित स्थानीय बासिन्दालाई सांसद भुसालले नेपालका पक्षमा निर्माण हुने विश्वास दिलाउँदै संयमता अपनाउन आग्रह गरेका थिए। दुई देश बीचको सीमाको विवाद सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र रहेकाले जिल्ला तहबाट भन्दा पनि सङ्घीय सरकारको तहबाटै समाधान गरिनुपर्ने रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले बताए। यो समाचार अनलाइन खबरमा लेखिएको छ।